Welcome back to my channel. So friends, अहिले बिहानको 11 बज्न लागिसकेको छ। हामी सब परिवार रेडी भएर बसमा चढेर कतै जाँदैछौँ। कहाँ जाँदैछौँ यो भन्नु हजुरहरूको लागि सस्पेन्स हो गाइस। सो कहाँ जाँदैछौँ यो जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
होइन।
इधर देखो, इधर, इधर देखो, इधर। कपाल मिलाउँछ फेरि यसले, मेरो कपाल बिग्रिरहेछ। दसैँमा नखेलेको पिङ अहिले यहाँ बसमा खेल्दैछौँ है गाइस।
खै यहाँ राख्नु त मोबाइललाई अघि
यो आफै हल्लिन्छ, भिडियो हल्लिन्छ, थाहा भइहाल्छ। ल
मित्रै थियो।
भ्यूको इन्जोय लिँदै
मम्मी, मेरो खेल्ने कुरा नि अलि यस्तो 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 गरेर।
छन् यहाँ हल्लिएको खिच्छु भन्नु खोजेर झन् स्लो हिँडेको।
मेरो।
घरिघरि रहेछ बाटो राम्रो भयो भने भिडियो भन्दै। कत्रो पुल बन्यो त। दमौली हो, दमौली आइयो गाइस, दमौली। लु गाइस, फाइनल्ली हामी पुग्यौँ कुरिन्टारमा। हाम्रो बिहानदेखिको यात्रा अब खतम हुने वाला छ है। भर्खरै हामी झऱ्यौँ र अहिले केबल कार चढ्ने ठाउँमा आइपुगिसकेका छौँ। र माथि केबल कारहरू देखाइदिउँ छोरी गाइजहरूलाई। हेर्नुहोस् गाइस, भ्यू कति ब्युटिफुल, कति राम्रो आएको छ। वाउ, मेरो 2 वर्षदेखिको मनको कामना पुरा हुँदैछ। मनोकामना देवी माताको दर्शन गर्ने। सो फाइनली कुरिन्टारमा आइपुग्यौँ हामी। अब 2:30 भयो गाइस। बिहान हामी 10 बजे घरबाट हिँडेको, अहिले 2:30 भइसकेको छ। र केबल कार बन्द हुने टाइम 5 PM को रहेको छ र हामी अन टाइममै यहाँ आइपुग्यौँ। Feeling so happy. ल
म त मोबाइल खै भन्दा तर्सेको।
गाइस, अब केबल कारमा चढेपछि हजुरहरूसँग भेटौँला है त। Beautiful road, beautiful view and beautiful us.
होइन।
सबै गाइस, यता दर्शन गरेर आउने मान्छेहरूको भिड धेरै छ। हामी चाहिँ जाँदैछौँ। सायद जाने मान्छेहरू कम होलान्, किनभने यो टाइममा फर्किने मान्छे धेरै हुन्छन् बिहान गएर अहिले फर्किने। र हामी चाहिँ आज उतै स्टे गर्दैछौँ, त्यही भएर पनि लेट लेट हिँडेको घरबाट।
फाइनली टिकट काउन्टरमा हामी आइपुगिसकेका छौँ गाइस। र मेरो ब्याक साइडमा दर्शन गरेर फर्किनेहरूको भिड देख्न सक्नुहुन्छ। र लाइन जानेको लाइन छैन होला आज, राखेको छैनस्? बाबुको कार्ड चाहिँ ल्याउन भुलेछु, छैन?
मोबाइल
लु गाइस, अब हामी चढ्दैछौँ केबल कार। हिँड हिँड,
हामी जाने हो।
ल let's go inside. आइसे आफै बन्द हुन्छ। ए किरा पस्यो ला, भगवान् हुन्छ।
सबै सँगै तपाईँहरू अगाडि हेर्नु, सबैले फोटो लिन्छ है त, अगाडि है।
हजुर चेयरपाटे बसेर हेर्ने हो बाबु, अब त्यत्तिकै खुल्लै त।
हेर्न संसार
ल यो बाबु यहाँ डराए, नगर बाबु, यताउता छुनुहुन्न कतै पनि।
मेरो त नखिचेको
ओइ यसको खिचेको यहाँ, तपाईँको खिचेको।
उहाँ बालु खाने
नबोल्नु नबोल्नु।
त कति छिटो गयो, हाम्रो कति ढिलो गयो।
आफ्टर 19 इयर्स केबल कारमा चढ्दैछौँ गाइस हामी। कति मिनटमा पुगिन्छ?
मेरो आफ्टर 0 इयर्स।
बाबुको फर्स्ट टाइम, छोरीको सेकेन्ड टाइम। यो भिडियो खिच्नमा व्यस्त छिन् छोरी। ओहो गर्मी त प्रचण्ड छ, प्रचण्ड गर्मी छ, प्रचण्ड,
प्रचण्ड
प्रचण्ड हानेको धेरै है।
एकदमै धेरै।
यता बस्नु
बाबा बस्नु दिन्न त्यहीँ,
होइन नहल्ला
त्यहाँ धेरै ढिलो नजा, अलि यता बसेर हेर न, पछाडि हेर, ऊ पछाडि।
यता यता यता
हामी कति मिनटमा पुगिन्छ?
मेरो आफ्टर 0 इयर्स।
बाबुको फर्स्ट टाइम, छोरीको सेकेन्ड टाइम। भिडियो खिच्नमा व्यस्त छिन् छोरी। ओहो गर्मी त प्रचण्ड छ, प्रचण्ड गर्मी छ, प्रचण्ड,
प्रचण्ड
प्रचण्ड हानेको धेरै है।
एकदमै धेरै।
यता बस्नु।
नो, एकदम टाढा।
किन त नि त्यो पनि रोकिँदै भयो होइन, यो धेरै उकालो रहेछ कि यो।
ढिलो।
यहाँको डिस्टेन्स अलिक कडा रहेछ।
हामीले पोलो कति खिचेका आमा
म त हजुरको लागि हेर्दिएको।
घाम भयो, घाम भयो, छिटो पुऱ्यायो। त्यति माथि कसरी होटल छ भन्छ फेरि
हेलो,
हेर
के।
फाल्टो भयो नि केबल कार हेरेर
मलाई थाहा पनि थिएन यति माथि छ।
अनि यहाँका मान्छेहरू गाडीमा हुन्छन् अहिले
ऊ हाम्रो छाया त्यहाँ छाया हाम्रो केबल कार।
कति नम्बर परेछ
के।
के भने त्यहाँ पढ।
अब यहाँ पुगेपछि गचक्क गर्छ गाइस। यहाँ सबैजना भिडियो खिच्न
झन् माथि हुन्छ।
आएका छन्।
यस यस के अरे
त्यो ठोकिन्छु कि नै गर्छ फेरि। यसैको ऊ खिच्न मन लाग्यो मलाई त। अर्को आउँदैछ माथि,
यो त कति पुरानो है, त डर लाग्छ।
त्यो ऊ लाने हो क्या, एनिमलहरू सामानहरू लाने हो क्या।
ए यस्तो माथि छ, मलाई थाहा
अनि एनिमल त उफ्रिहाल्छ।
यता यता हेर्नु, यता कस्तो रमाइलो छ हेर बाबु, कति रमाइलो छ सरकारीहरू
अन्त नि जङ्गलै जङ्गल, यता पनि जङ्गल उता पनि जङ्गल, जताततै जङ्गलै
कस्तो
कति ढिलो भयो।
जङ्गल।
सबै रुख सेम सेम छ।
अग्लो होला नि, हाइट छ नि त।
हेर्ने र।
के भन्नु?
घाम टल्केर टिलिकै मोबाइल बाहिर ननिकाल्नु। गाइज फाइनल्ली 2 वर्षपछि मेरो भाकल पुरा हुँदैछ। मनोकामना माताले मेरो रहर पुरा गर्दै हुनुहुन्छ गाइज। ल अब माथि गएपछि भेटौँ है त। लु गाइज हामी चाहिँ जाँदैछौँ। फर्किनेको लाइन हेर्नुहोस्, भिड हेर्नुहोस् त। म चाहिँ आनन्दले सन्च पूजा गरेर फर्किन मन छ, त्यही भएर पनि स्टे गर्ने हिसाबले मनोकामनाको दर्शन गर्न आएको गाइस। लाइन हेर्नुहोस् लाइन, हामी पनि बिहान आएर फर्किने भएको भए यस्तै लाइनमा बस्नु पर्थ्यो, बिहान आउँदा पनि र बेलुका जाँदा पनि। यही लाइनको झर्को लागेर मन्दिरमा पनि राम्रोसँग दर्शन गर्न पाइन्थेन। भोलि बिहान 4 बजे उठेर मर्निङमा आनन्दले दर्शन गर्ने हो, आनन्दले। ल हेर्नुहोस् भ्यू हेर्नुहोस् गाइस, त्यता माथि। ल अब हामी मन्दिरतिर लाग्दैछौँ। आज चाहिँ धेरै वर्षपछि चढेको भएर होला, केबल कारमा पनि एकदमै डर लाग्यो। ल इन्ट्री गर्दैछौँ, मन्दिरभित्रै बस्ने हो। होटल देख्नुहोस् त नि यत्रो होटलहरू। ल भ्यू हेर्नुहोस्, ल हेर्नुहोस्,
मम्मी ठुलो खाले बेब्रे।
ल भोलि हेरौँ, सबैले बोलाइहाल्छ नि अन्त। हस् हस्, अहिले आउँछौँ है। हस् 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 हस्। 500 अरे गाइस, रुमको 500। सबैले तानी तानी बोलाएको हजुरहरूले भिडियोमा देख्नुभयो होला के अरे गाइस। अब यति बेला आएपछि यिनीहरू पक्कै पनि बस्छन् भन्ने थाहा भयो, त्यही भएर चाहिँ बुढालाई चाहिँ तानी तानी आउनुहोस् आउनुहोस् 500मा बस्नुहोस्। फाइनल्ली गाइस मनोकामना माताको टेम्पलमा हामी आइपुगिसकेका छौँ। मन्दिर जाने लाइन अझै पनि हेर्नुहोस्, अझै पनि हेर्नुहोस् गाइस। बाबु चाहिँ यहाँ परेवा देखेर खुसी हुनुभएको छ। बुढा होटल बुझ्नको लागि जानुभएको छ र भर्खरै हामी आइपुग्यौँ र माताको मन्दिरलाई देखेर आँखा भरिएको छ मेरो। Finally my wish come true guys, finally finally. धेरै नै चेन्ज भयो, जम्मै घरै घर बनेको छ। पहिला यतै कता यस्तो पार्टी जस्तो हुन्थ्यो, एउटै हलमा पुरै दर्शनार्थीहरू पुरै एकै ठाउँमा बस्ने गरिन्थ्यो। सो अहिले चाहिँ होटल प्रशस्तै छ गाइस, प्रशस्तै। सो गाइस अहिले बेलुकाको 4:30 बजेको छ। हल्का फ्रेस भएर केही खाजासाजा खाएर हामी फेरि मन्दिर अगाडि आइपुगिसकेका छौँ। बाबुले अघि नैबाट परेवासित खेल्ने भनेर जिद गर्दै हुनुहुन्थ्यो, त्यही भएर बाबुलाई यहाँ परेवासित खेल्नका लागि र मन्दिर वरिपरिको भ्यूहरू निहाल्नका लागि हामी रुमबाट अहिले बाहिर आइसकेका छौँ। हजुरहरूले पनि मनोकामना माताको दर्शन गर्नुहोस् बाहिरैबाट। अहिले चाहिँ लाइनहरू पुरै सकिसकेको छ, मन्दिर पनि क्लोज भइसकेको छ होला सायद। रात्रिमा चाहिँ अब साँझ पख आरती हुन्छ होला। I hope कि हामीले आरती हेर्न पाऊँ। ल हेर्नुहोस् दुईजना बच्चाहरू यहाँ,
जान्छ दाना किनेर लिएर आएर दाना किनेर नि त दाना कता
त्यसलाई पठाउनु। हेर्नुहोस् गाइस, मन्दिरको साइडतिर यस्तो खतरनाक भिड छ र भ्यू यहाँ चाहिँ पुरै बादल लाएर टम्म यहाँ पुरै ताल जस्तो देखिन्थ्यो। जाडो महिनामा बिहान सायद कुहिरो लाएर टम्म यो सम्मै देखिन्छ गाइस, यस्तो भिडहरू देखिन्न, खतरनाक भिड छ। र यसलाई यसरी रेलिङले बारिएको छ। अहिले चाहिँ, पहिला चाहिँ यो बारहरू थिएन यो साइडमा, र यस्तो भवनहरू पनि थिएन, यस्तो पनि थिएन। ल हेर्नुहोस्, अहिले हामी मन्दिर परिसर वरिपरि घुमेर मजा लिँदैछौँ। यहाँ चाहिँ अहिले साँझ पखको घाम चाहिँ एकदमै न्यानो लागेको छ। दिउँसो चाहिँ एकदम चर्को लागेर गर्मी भएको थियो भने अहिले एकदम आनन्द आएको छ यो घाममा बस्दा पनि। अब भने हामी यता मन्दिरको माथि माथितिर जान्छौँ होला। बिहानमा आउँदाखेरि लाइन बस्ने ठाउँहरू हजुरहरूलाई देखाउँछु गाइस। जाउँ, अझै पनि भक्तजनहरू दर्शन गर्दै हुनुहुँदो रहेछ गाइस। हामीले चाहिँ खाना खाइसकेको भएर भोलि बिहान खाली पेटमा दर्शन गर्नेछौँ। अहिले भने बाहिरबाट मात्रै दर्शन गरियो।
बाबुले चाहिँ यहाँ परेवालाई दाना दिँदै हुनुहुन्छ गाइज। परेवालाई भगाएको होस् कि खानाकुरा दिएको होस्, परेवा नि फाइट खेलेको क्या खानेकुराको लागि। सबै आयो बाबु, छर्देऊ छर्देऊ, कुन हातमै आओस् भनेर होला नि, आउँछ कि भनेर।
किन बसेको र त?
आउँदैन बाबु हातमा, भइमै राख्थ्यौ। ल हेर्नुहोस् गाइज, परेवाहरूले यहाँ पानी खाँदैछन्, यता पानी खाने र यता दाना खाने, दाना खाएर अनि फेरि पानी खान आउने, यिनीहरूको सिस्टम रहेछ गाइज। यसलाई फेरि उडाउनु मन लागेको गाइज, उडाउन खोइ भाइ, अनि त्यो फेरि वहीँ व्यस्त भयो बाबु। सो फ्रेन्ड्स, त्यहाँ तल मन्दिर छ र मन्दिरबाट केही माथि हामी आइपुगिसकेका छौँ। र यो पुरै सिँढीमा लाइन हुन्छ गाइज, लाइन। बिहान आएर दर्शन गरेर जाने भन्ने सोच्ने हो भने सो त्यही भएर पनि वान नाइट स्टे गऱ्यो भने 4 बजी उठेर मर्निङमा नै लाइन नबसिकन दर्शन गर्न पाइन्छ भनेर नै हामी आज यहीँ बसेका हौँ।
कति धेरै कुकुर छ है, आधाभन्दा धेरै कुकुर।
कुकुरै कुकुर छ। ल हेर्नुहोस्, यो पुरै सिँढीभरि भक्तजनहरूको लाइन हुन्छ, लाइन।
हजुरको पछि आयो।
आमामामा, अहिले त यो उस पनि राख्दै रहेछन् बिचमा, यो थिएन पहिला हामी आउँदाखेरि, अहिले यो एड भएको रहेछ यो। सो गाइस, फाइनल्ली सिँढी सकियो होला सायद। अब यहाँ सिँढी फिनिस भयो, अब यहाँभन्दा माथि तल गएको छैन। अब ओह्रालो लाउने सिँढी रहेछ, ओह्रालो लाउने सिँढी रहेछ, ओह्रालो लाउने। स्याहाँ स्याहाँ परियो, छोटो चाहिँ मेरो भिडियो खालि उसले अफ गर्न पर्ने अरे।
छैन।
यहाँ माथिसम्म लाइन बस्ने बेलामा चाहिँ आएको थिएँ,
त्यो कुकुर त बिस्कुट दिन्छ भनेर थाहा पाइन्छ।
अब यहाँबाट तल भने गइएको छैन। तल यता हेर्न जाँदैछौँ आज हामी। लु गाइज, हिँड्दा हिँड्दै हामी चटपटे पसलमा यहाँ चटपट खानु पर्यो अरे छोरीले भनेर आएका छौँ।
बनाउने सहीको
ओए कान्छा, हजुर के हो यो डग? ल हिँड्ने बाटो सकियो। अब यहाँबाट यहाँसम्म चाहिँ गाडी आउँदो रहेछ गाइज। गाडीमा आउँदा चाहिँ आइ मेरो हातै चाट्यो, के भयो? यसलाई धपाइदिनु न भाइ। यहाँसम्म गाडी आउँदो रहेछ। बाबु यता आऊ। गाडीमा आएको है, यहाँबाट आइन्थ्यो। ओए बाबु जानु उता, मलाई डर लाग्छ क्या साँच्चै। हात चाटेको चाटेको यसले मेरो त्यो भाग्यो डरा। लु यो डगलाई चाहिँ सबैले आउँदा जाँदा यसरी नै बिस्कुट खान दिनुभएको हो र हाम्रो पनि पछि लाएर हात चाटेर रहेछ बिचरा, भोकाएर आत्तिएर होला नि। भाइलाई नि दे,
ठिक्कको भयो।
भाइलाई नि दे त, त्यसले पनि खुवाउँछ अरे। भयो अरे। ल ल हालिदेऊ हालिदेऊ, त्यहीँ हालिदेऊ, देऊ न सबै त।
सन्चो हुन्न नि।
सन्चो हुन्न कति हँसाउने, डक्टर कहाँ लैजाउँला नि, कति हँसाउँछ फेरि। भोकाएर हात चाट्न आएको दिएनस् त नि।
खै दिनु न, म नि खान्छु।
जाऊ बाबु जाऊ जाऊ, भ्याइयो जाऊ। त्यो कुकुर फकाउन आएको आइछ गाइज, एउटा बिस्कुटले नै अगाएन।
यसको टेरिटरी भन्दा बाहिर जानुपर्छ।
यसले चाहिँ त्यही बिस्कुट एउटा सिङले दिँदा नि बिरामी हुन्छ कि भन्ने सोचेको थिएँ, एउटाले नि अगाएन। अब हामी यहाँ वेट गर्दैछौँ चटपटेको। हेर न त्यहाँ, त्यसलाई भगाउनु त बाबा, ए बाबा भगाउनु त त्यसलाई।
ल हेर्नुहोस् गाइज, टेस्टी टेस्टी चटपटे। मैले पनि एक बाइट टेस्ट गरेँ, बाबुले खान्न एकचोटि मात्रै चाख्छु भनेको, अहिले गम गम खाएको खाइ हुनुहुन्छ। पिरो त पिरो छ, पिरो भइहाल्छ नि, चटपटे पिरो नभएर के हुन्छ त नि। कस्तो छ छोरी? गाइस अघि भने हामी मन्दिरको माथितर्फ गएका थियौँ र अहिले भने मन्दिरबाट तलतिर जाने बाटो जुन चाहिँ पुरानो हिँडेर आउने बाटो त्यतातिर जाँदैछौँ। र सिँढी यो लास्ट लास्ट होला सायद, यहाँ गेट बनेको छ, यहाँबाट तल सायद हिँडेर जाने बाटो यही होला पुरानो। पैदल यात्रीहरू आउँछन् कि आउँदैनन् आजकल त्यो त थाहा छैन गाइस, तर हिँड्ने बाटो चाहिँ यही होला। म अलि तलसम्म जान्छु। यिनीहरू त्यही माथि बसे, हेर्न मन गरेनन्। मलाई चाहिँ यो बाटो मैले धेरैचोटि आएँ, 5-7 चोटि नै आएँ हिँडेर। सानोमा हिँडेको बाटो हेर्न मन लाग्यो गाइस मलाई। रेलिङहरू त राखिएको रहेछ यहाँ पनि, तलैसम्म रहेछ। घरै घर बनेछ त अहिले त, आमा सुनसानै थियो यो बाटोहरू, अहिले त पुरा घर बनेछ गाइस। यहाँनिर त तल म पनि जाँदिनँ। हिँडेर आउँछन् कि आउनु नि आजकल मान्छेहरू हिँडेर? हजुर, यो बाटोबाट हिँड्ने बाटो होइन पहिला पुरानो, आउँछन् कि आउँदैनन् नि? हो, अलिअलि मान्छे आउँछन् अरे गाइज। सो म पनि फेरि फर्केर माथि नै जान्छु। आजकल चाहिँ गाडीको सुविधा पनि भएको भएर र केबल कारको पनि सुविधा भएको भएर यो बाटो त्यति युजमा रहन्छ र पुरै बाटो सायद जङ्गल भयो होला या घरहरू बन्यो होला, I don't know. हिँडेर आउनु मन त थियो बट आमा कति खतरनाक कुकुर हो, कुकुर भने धेरै रहेछ यहाँ। आऊ,
अघि नै कसरी भागेर
यो बाटो कता पुगिन्छ? यो बाटो कता पुगिन्छ?
त्यही के भन्छ फेरि पुग्छ।
केबल कार भए ठाउँ पुग्छ? ए खोइ बाबाहरू, ए तिनीहरू त्यहाँ चाहिँ सनसेटको फोटो सेसन गर्दै रहेछन् केबल कारबाट। अँ ल, यहाँबाट हजुरहरूलाई म पनि भ्यू देखाउँछु है त, सनसेटको भ्यू। आइस वाउ, छोडा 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 मेरो भ्यू। ओहो ल हेर्नुहोस्, यसले यस्तो ब्युटिफुल फोटो खिचिछ, म नि हेर्छु र हजुरहरूलाई पनि देखाउँछु है त भ्यू। अलिकति डर लाग्दो रहेछ यहाँ बाटो, खन्द्रङ खुत्रुङ, बरको रुख, पिपलको रुखको मुनिबाट सनसेटको भ्यू। वा, छोरीको मोबाइलमा चाहिँ एकदमै ब्युटिफुल आएको थियो, मेरो मोबाइलमा नि त्यति नराम्रो त आएको छैन गाइज। मनोकामना मन्दिरको उसबाट हजुरहरूलाई सनसेटको भ्यू देखाउँदैछु, ब्युटिफुल भ्यू, इन्जोय गर्नुहोस्। सनसेटको साथमा दिदीभाइको फोटो खिच्दै
भएन, अलि त तल तल बस्न उल्टो तँ सूर्य छेकियो त्यहाँ तल के त
ब्याकग्राउन्ड त्यस्तो आयो, सनसेट मात्रै देखिन्छ त।
देखिन त देखिन्थ्यो।
फोटो सेसन हेर्नु न गाइज। अब यो सबैलाई हटाएर यिनीहरू दुइटालाई र सनसेटलाई मात्रै निकाल्नुपर्छ, अनि बल्ल भ्यू राम्रो आउँछ, फोटो राम्रो आउँछ।
म झ्यालबाट भ्यू हेर्दै यहाँको सिनेरियो एकदमै राम्रो छ।
होटलको रुम त खासै राम्रो छैन गाइज, तर यहाँबाट आउने भ्यू चाहिँ एकदम वन्डरफुल छ है। भोलि सनराइज हुँदाको भ्यू हेर्नलाई म एकदम आतुर छु। हुन त यो सनराइज भइन्जेलसम्म हामी यहाँ यो होटलमा बस्छौँ बस्दैनौँ थाहा छैन। यहाँबाट केबल कार चढ्ने ठाउँ पनि देखेको छ, डाँडा काँडा पनि देखेको छ, वरिपरिको भ्यू पनि देखेको छ। मन्दिरभन्दा थोरै मुनि हामी बसेका छौँ ताकि भोलि बिहान छिटै मन्दिर जान पाइयोस् भनेर। यो मन्दिरको नजिक नजिकको होटलहरू चाहिँ पुरानो भएको भएर अलिकति त्यस्तै त्यस्तै टाइपको छ, बट एकै रातको कुरा हो भनेर एडजस्टमेन्ट गर्दैछौँ। अनि आज र यो भ्यूको मजा लिँदैछु। अहिले हामी हिँडेर आयौँ, एकदम खुट्टा थाकेको छ, एकछिन खुट्टालाई रेस्ट दिनको लागि रुममा आएको, तर मलाई रुमभित्र बस्न मन लागेको छैन, त्यही भएर झ्यालबाट भ्यू हेरेर आनन्दले इन्जोय गर्दैछु। भयो, बाई बाई। अहिले एकछिनपछि आरती हुँदैछ, 6 बजे, 6 बज्न लागिसक्यो। यिनीहरूलाई एकछिन रेस्ट गराउँछु मैले। यहाँ आरती हुँदैछ, त्यो आरती पनि हजुरहरूलाई देखाउनेछु गाइज। अहिले हामी पुरै घुमेर आयौँ, आज चाहिँ टन्नै घुम्यौँ, टन्नै घुम्यौँ।
हात दुख्यो।
त्यसको हात दुखेर मोबाइल एकछिन समात्दा समात्दै आजकलको केटीहरू के गर्नु, मोबाइल समात्नु सक्दैन, काम गर्न कसरी सक्छ नि।
काम गरेर हात दुख्यो गाइस, मोबाइल समातेर होइन। आज यसले भाँडा माझी होटेलको कति धेरै भाँडा थियो आएर सर्लक्क माझी।
अनि रिजन छ नि त मेरो, म फटेको नि।
त्यो त रिजन त हाम्रो पनि छ। ल ल गाइस, अहिले आरती हुँदाखेरि भेटौँ है त, बाई। अहिले 6:10 भइसकेको छ। हामी होटल रुमबाट मन्दिरतर्फ जाँदैछौँ। अब आरती सुरु हुँदैछ। आरतीमा सामेल हुनको लागि ल भक्तजनहरू पनि यहीँ स्टे गरेका भक्तजनहरू सबै त्यहाँ भेला भइसकेका छन् गाइस। अब हामी पनि जान्छौँ र आरती लिन्छौँ र हजुरहरूलाई पनि देखाउँछौँ। ल हेर्नुहोस् गाइस, त्यहाँ मङ्की पनि आरती लिनका लागि आइपुगिसकेको छ। यहाँ 4 मङ्की, त्यहाँ 1 मङ्की।
अन्त ऊ लाग्यो क्या मलाई।
के गर्छन् होला नि, गर्दैछन् के गर्दैछन्, देखाउला नि। तैँले भगवान्लाई गर्न पर्न, भित्र गर्दै हुनुहुन्छ होला क्या भगवान्लाई यहाँ आरती पुजारीज्यूले। त्यहाँ भक्तजनको भिड हेर्नु, स्टे गर्ने कोही पनि हुनुहुन्न होला भन्ने लागिरहेको थियो गाइस मलाई, बट धेरै नै मान्छेहरू हुनुहुँदो रहेछ र यसरी नै स्टे गर्न आउनु हुँदो रहेछ गाइस। ल मन्दिरको दर्शन गर्नुहोस् ढोकाबाट। ल आरती लिने यताबाट खाली खाली आरती लिन जानु लागेको गाइस, भिड भयो भिड। जाऊ जाऊ अगाडि जाऊ न, कता ल जाऊ त छोड्नु लिआऊ खै दिदी, ल हेरेर बस्छु। खै हौ तिमीले, खै हौ बाबा, खै भिड घुइँचो नगरे नि हुँदैछ, सबैलाई दिँदैछ। भक्तजनहरू बढे सँगसँगै मङ्की पनि बढ्दैछन् है गाइस। अघि एउटा मात्रै मङ्की थियो, अहिले चाहिँ दुईटा मङ्की भइसक्यो। डगहरू पनि आएछन् आरती लिनलाई। हेर्न डग पनि आएर थुपुक्क बसेको बिचरा आरती लिन।
उनीहरूको त घर नै यही।
यी यहाँ पनि यी सबैजना हेर्न कति ज्ञानी भएर आरती लिने टाइम भयो भनेर।
मम्मी बाँदर, त्यो कुकुरले केही नै गरेन नै बाँदरलाई।
ल यहाँ बाँदर रहेछ, बाँदर सबै आरती लिन आएका हुन्छ। ऊ माथि पनि झन् टन्नै रहेछ।
ए त्यो त त्यस्तै भयो।
आरती लिने टाइम भयो भनेपछि सबै मङ्कीहरू पनि यसरी आउँदो रहेछन् गाइस। हेर्नुहोस्, आमामामा भक्ति हेर्नुहोस् न, भक्ति जनावरमा पनि यति धेरै भक्ति।
यहाँ नजिक नजानु डर लाग्छ।
ल ल हेर्नुहोस् खै,
बाँदर बच्चा
oh my god, epic scene, epic scene. सब मङ्कीहरू आफ्नो आफ्नो बच्चा च्यापेर यसरी आरती दिने टाइममा मन्दिरको छेउमा आएर बस्दो रहेछन्। दिनभरि यहाँ एउटा पनि मङ्की देखेको थिएन र अहिले आरती गर्ने टाइम भयो भन्ने थाहा पाएपछि मङ्कीहरू यसरी मन्दिरको छेउमा आएर बस्दो रहेछन् गाइस। वाउ, हेर्नु त, यिनीहरूले फेरि मान्छेलाई केही पनि गरेको छैनन् है यिनीहरूले।
र यता हेर्नुहोस् भ्यू, सनसेट हुँदै गर्दाको भ्यू हेर्नुहोस्, वाउ। र यता अझै पनि अलिअलि हिमाल देखिएको छ। ल हेर्नुहोस् छर्लङ्ग
मम्मी बादर करा।
हिमाल देखिएको छ यता, यता सनसेट, यता आरती। Wow, so peaceful, so peaceful guys, so peaceful. जाम मन्दिर घुमौँ, किन केही गर्छ र गर्दैन। ल हेर्नुहोस् गाइस, यिनीहरू हामीसँग डराछन्। के खाएको हो,
मम्मी बाँदर डराउने होइन।
के खाछन् कि यिनीहरूले? चामल खाएछन् बिचरा, अक्षता चामलहरू चढाएको त्यही खाएको रहेछन्। ल हेर्नुहोस् गाइस, दिनभर यहाँ भुइँमा दानाहरू खाने के अरे परेवा अहिले राति यहाँ बस्दा रहेछन् सबै परेवाहरू।
कति वर्ष पुरानो?
हामीले आरती पनि लिइसक्यौँ, आरती सकिसकेको छ गाइस। र मन्दिरको परिक्रमा चाहिँ गर्न पाएनौँ मङ्कीको कारणले, अलि बाबु डराउनु भयो। र अब हामी लाग्दैछौँ होटेलतर्फ, बुढा र छोरा अगाडि अगाडि, आमा र छोरी पछाडि पछाडि। यहाँ चाहिँ अहिले बेलुकापख चाहिँ अलिक चिसै चिसै हुँदो रहेछ। म ज्याकेटमा आइसकेको छु, छोरी भने अझै पनि फेसन देखाउँदैछिन्, ज्याकेट लाउ भनेको मानी छैन।
कति हो सोध्नु न। त्यो कति हो?
नपाइने चिज किन्नुपर्छ कि। ओए कति हो नि यसको?
250।
सबै 250 हुँदो रहेछ क्या छोरी, पुरा सबै।
मेटलको त कलर जाँदैन, यो त राम्रो
हेर्नु त, अँ भन्छ
राम्रो छ त, कलर जाँदैन।
छोरीले अँ भनिसकेपछि।